मन्त्री जी को बाउको देश हो या प्रधानमन्त्रीजीको बाउको देश हो? देश जनताको हो।
बोलिदिनु पर्यो क्या, लुट्या छ भने जवाफ गर्नु भएन। 3 मिनटको बाद कति हो घन्टौँ बोलिदिन्छ।
तपाईँ नबोल्नुहोस्, तपाईँ पहिलाचोटि सांसदमा आफ्नो स्तरमा बस्नुहोस्।
भयो, जवाफ
तपाईँ समितिको नियम छ नि, त्यो बिचमा टोक्न पाइन्छ?
भयो।
सभापतिले बोल्न अधिकार, तपाईँलाई अधिक बोल्न अधिकार होइन। यो माओवादी राज होइन, गुन्डा तन्त्र होइन, लुटतन्त्रबाट आएको समिति पनि लुटतन्त्र हुन्छ होइन।
ए
माओवादी जङ्गलमा होइन, माओवादी जङ्गलमा लुटेर सरकारमा लुट्छ समिति।
तपाईँ तपाईँ ए मान्यज्यू, अरू शब्दमा नजानु न, तपाईँ अरू शब्दमा नजानुहोस्।
तब के तब के हो जे भनेको छु, माओवादीले जुन तरिकाले गर्न खोज्छ त्यो सम्भव छैन, रुल अफ लको सभापतिले। त्यो लेखा सम्परीक्षण गर्ने, एउटा खाना पुरी गर्ने, म कर्मकाण्डीतिर म कुरा गर्न चाहेको होइन। पहिला श्रमिकलाई भगाए देशबाट, त्यसपछि विद्यार्थीलाई भगाए, अब व्यापारी भगाउनेतिर राखेको छु। मात्र नेता र कर्मचारी बसौँ यो देशमा र देश लुटौँ। कार्यकारी कहिले पनि नियन्त्रणमा रहँदैन, उसलाई नियन्त्रणमा राखिन्छ। रुल अफ लबाट, सोसल कल्चरबाट जवाबदेहिता र पारदर्शिता कोही पनि मानिस साइकोलोजिस्टले के भनेको छ भने मानव जन्मजात छारा हुन्छ र नेपालमा छारापन बढेको छ। के को नाउँमा? कार्यकारीको नाउँमा, चाहे त्यो गाउँपालिका होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, नेपाल सरकारको होस्। मैले एउटा कुरा बुझ्न सकिनँ, म अलिकति समय थोरै लिन्छु किनकि यसमा हाम्रो पीडा पनि छ, जनताको पीडा पनि छ। यही समितिले आज एक महिना पहिला लेखेर पठायो कि नेपाल सरकारले कसले कुन हैसियतमा गाडी चढिरहेछ। मन्त्रीजीलाई खुसी पार्ने यही सचिवजीहरू हुनुहुन्छ, सचिवजीहरूलाई अधिकांश चिनेकै छु, उसको पिएले गाडी दिनुहुन्छ। मैले अस्ति एकजना मन्त्रीजीलाई भेटेँ, उहाँ उप प्रधानमन्त्री पनि हो। मैले भने कि तपाईँहरू पिएलाई किन गाडी दिनुहुन्छ? त्यो दिएन भने उसको मुख नेउरो हुन्छ भने मुख सानो नहोस् पिएको, त्यसका लागि मन्त्रीजी सचिवजी पहिला पिएलाई खुसी पार्नुहुन्छ। यो जवाबदेहिता हो। बेरुजूको कुरा पहिला नगरौँ, रियल पहिला सिस्टमको कुरा गरौँ। बेरुजू त के हो भने हरेक नगरपालिका हरेक अफिसले 2 लाख 4 लाख रुपियाँ छुट्याएको हुन्छ कि जो अडिटर आउँछ त्यसलाई मासु भात खुवाउनु पर्छ र जाने बेला बिदाई गर्नुपर्छ। यो परम्परा पनि भन्नु, यथार्थमा भन्दैछु म त्यो धेरै सैद्धान्तिक कुरा, सैद्धान्तिक गर्दाखेरि त हामी पिएचडी पढेर आएकै हो, सैद्धान्तिक कुरा गर्न आएको होइन, व्यावहारिक कुरा, नेपालको कुरा गर्न खोजेको। नेपालको जुन अडिटर जाँदाखेरि किन त्यो भात तरकारी खायो भने या साग खायो भने के डायरिया हुन्छ, मासु भात खायो भने मात्रै ठिक हुन्छ? एउटा कुरा त प्रश्न त्यहाँ पनि छ त्यो बेरुजी। र दोस्रो कुरा, कागजमा पुर्याउने बित्तिकै बेरुजी फर्सट भयो, त्यो पनि गलत कुरा हो। मैले के देखिरहेको छु, जो कुनै होटलको बिल पेस गर्छ, जसरी कुनै हरेक लाई कि त्यो अवेरनेस क्रिएट गर्ने र नगरपालिकामा बजेट छुट्याएको हुन्छ, त्यो होटलको बिल त जसले पनि दिइदिन्छ नि, 10,000 20,000 दिउँ, 5 लाखको बिल बनाइदिन्छ। त्यो बिलको अनुसार त्यो काम भएको छ कि छैन? जसरी मैले एकचोटि ससमा के बुझेको थिएँ, केही सामान स्टोरमा नआइकन नखरिद भइकन इन्ट्री गरेर देखाइदियो र बिल पेमेन्ट गरिदियो। हामी त्यस्ता देशमा बाँचिराखेका छौँ, त्यसको बेरुजु कसरी फचट हुने? व्यवहारिक कुरा त त्यो पनि। दोस्रो कुरा के भने साधारण खर्च कन्ट्रोल त हुन सकेका छैन नि, पुँजीगत खर्च मात्र समस्या छ नि। साधारण खर्च बढेको बढेको छ, किनकि पुरानो गाडी चढ्यो भने मन्त्रीजी चाहे सचिव चढ्यो भने पाप लाग्छ, पुरानो गाडी त चढ्नै हुँदैन। आफ्नो गाडी 10 वर्ष चल्छ। त्यसपछि हामी नै गाडी राखेका छौँ, निजी गाडी राखेका छौँ, 7-8 वर्षदेखि चढाएको छौँ, अहिले पनि बेच्यो भने आधा प्राइसभन्दा बढी भएपछि एकदम मेन्टेन छ र मेन्टेनेन्स कस्ट पनि लाग्दैन, अनि 10,000 पनि महिनाको लागेको छैन। तर सरकारी जो अहिले भर्खर नयाँ गाडी किनेको छ, प्रदेशको बिरुजोहरू देख्दा 2-2 लाख रुपियाँ महिनाको सरकारी गाडीको मेन्टेनेन्स हुन्छ। यो पनि त एउटा भ्रष्टाचार हो नि। त्यो लेखा सम्परीक्षण गर्ने, एउटा खाना पुरी गर्ने, म कर्मकाण्डीतिर म कुरा गर्न चाहेको होइन। मैले यथार्थमा हामी राम्रो काम गर्दा गर्दा पहिला श्रमिकलाई भगाए देशबाट, त्यसपछि विद्यार्थीलाई भगाए, अब व्यापारी भगाउनेतिर राखेको छु। मात्र नेता र कर्मचारी बसौँ यो देशमा र देश लुटौँ, त्यतातिर मात्र एउटा निर्माण गर्ने समितिबाट पनि रिजोल्युसन पास गरौँ, अनि कि नेता र कर्मचारी बस्ने मात्र बिचौलिया केही थान बिचौलिया, किन बिचौलिया भएन भने नेता र कर्मचारीलाई दिने कसले पैसा? त्यस कारणले यो पाउँदैन। दोस्रो कुरा, मुख्य सचिव यहीँ हुनुहुन्छ, म तपाईँसँग सोध्न चाहन्छु, तपाईँ निसेनीको बारम्बार किन उल्लङ्घन गर्नुहुन्छ? यहीँ सचिव हुनुहुन्छ, 2 साल जब निसेनीमा छ कर्मचारीको, तपाईँ 3-3 महिनामा 15-15 के मन्त्रीजीको बाउको देश हो या प्रधानमन्त्रीजीको बाउको देश हो? देश जनताको हो। के मन्त्रीको डरले तुरन्त 3-3 महिनामा एउटा जान पाएको हुने तुरन्त सरुवा हुन्छ? त्यो पनि त अनियमितताको कारण हो नि। देश नेपाली जनताको, नेपाली जनताको देश रहन दिएन, किनकि यहाँ जति छाडा भयो र तपाईँहरू एउटा सचिवलाई 6 महिना पनि टिक्न दिनुहुन्न मन्त्रालयलाई।
2 वर्ष किन टिक्दैन? तपाईँहरू सचिवै रातारात एकअर्को खुट्टा तान्नुहुन्छ कि यहाँ आयो भने म एकदम हजुरको जे भन्नुहुन्छ त्यही साइन गरिदिन्छु, नियम कानुन संविधान त पल्टाउँदै पल्टाउँदिनँ। मन्त्रीजी भन्छ यस्ता राम्रो सचिव त कहीँ पनि भेटाएको थिइनँ कि जसले नियम कानुन नहेरिकन साइन गरिदिन्छ मन्त्रीजी, किनकि मन्त्रीजी त लुट्नको लागि आएको हुन्छ नि, मन्त्री कुनै गभर्नेन्सको लागि आएको हुँदैन। त्यस कारणले मेरो कन्सर्न कहाँ हो भने पहिला गाडीको मुख्य सचिव किन आएन हामीलाई लिस्ट कि कसले गाडी छ, सहसचिवभन्दा माथि गाडी चढ्ने अधिकार छ, तर मैले आफ्नै आँखाले सेक्सन अफिसर, दसौँ सेक्सन अफिसर देख्छु जो सरकारी गाडी चलिरहेछ। मैले 20 जना पिएलाई देखेको छु। सभापति मलाई 2 मिनट बोल्न दिनु, किनकि यो एउटा कुरा के भने घन्टे सरकारको पक्षको नलिनु यहाँ
छोटो छोटो छोटो।
एउटा कुरा के भने जनता पीडामा छ, सरकारी पक्ष लुटिरहेछ, त्यो कुरा होइन नि। एउटा कुरा के भने अथोरिटी विदाउट एकाउन्टेबिलिटी डेन्जर छ।
बोलिदिनु पर्यो क्या, लुटिया जवाब के गर्नु भएन? 3 मिनटको बात कति हो? घन्टौँ बोलिदिन्छ।
तपाईँ नबोल्नुहोस्, तपाईँ पहिलाचोटि सांसदमा आफ्नो स्तरमा बस्नुहोस्।
भयो तपाईँ
तपाईँ समितिको नियम छ नि, त्यो बिचमा टोक्न पाइन्छ?
भयो भयो।
सभापतिलाई बोल्न अधिकार, तपाईँलाई अधिक बोल्न अधिकार होइन। यो माओवादी राज होइन, गुन्डातन्त्र होइन, लुटतन्त्रबाट आएको समिति पनि लुटतन्त्र हुन्छ होइन।
ए
माओवादी जङ्गलमा होइन, माओवादी जङ्गलमा लुटेर आउले सरकार बनाउँछ समिति।
तपाईँ तपाईँ ए मान्यज्यू, अरू शब्दमा नजानु न, तपाईँ अरू शब्दमा नजानुहोस्।
तब के तब के हो जे भएको थियो माओवादीले जुन तरिकाले गर्न खोज्छ त्यो सम्भव छैन, रुल अफ लको छ सभापतिले। त्यस कारणले
मान्यज्यू यसो गरौँ न, तपाईँ उहाँको तपाईँको पालामा त्यो विषय भन्नु होला, बरु अलिकति समय दिनु, तपाईँ छुट्याउनुहोस्।
त्यस कारणले सभापतिले रोक्न पाउँछ, सदस्यले रोक्न पाउने होइन नि। त्यति पनि ज्ञान छैन, सबै ठाउँमा नियम कानुन नहुने बुझ्छ। समितिमा नियम हुँदैन, एउटा कुरा तपाईँलाई बताउँछु यो पार्लियामेन्टमा। त्यस कारणले एउटा कुरा के भने हामी शिक्षा ध्वस्त गरे, स्वास्थ्य ध्वस्त गरे, इन्फ्रास्ट्रक्चरमा केही प्रगति छैन, जम्मै कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हामी कहीँ पनि कोअपरेट गरेन। त्यस कारणले मागिएको जवाब आउँदैन, समितिको जवाब आउँदैन। सभापतिले आफै भन्नुको 5 दिन पहिला चिठी पठाए तर कसैले लिखित लगाइदिएन। हामी निर्देशन गरेर पठाए कि कति गाडी कसले चढिरहेछ त्यसको जवाब आउनु पर्यो नि। त्यसमा त सचिवजी मुख्य सचिवलाई दिन केही आपत्ति छैन नि। ठिक छ, पिए चढ्छ, पिएकै नाउँ लेखेर दिउँ न, त्यो गाडी कहाँ चढ्छ? सबभन्दा बढी साधारण खर्चमा खर्च हुने गाडी, तेल, ड्राइभर, मेन्टेनेन्स, यिनीहरूलाई यसलाई एउटा रुलमा फ्रेममा राखौँ कि यति तहको मान्छे यति मात्र मेन्टेनेन्समा पैसा पाउँछ, यति डिजलमा त पैसै दिने, त्यो पैसाको त कुपन बेच्दैन नि, पैसा ठ्याक्कै। तर यो जथाभावी योजना जनता दुःखमा छ, आज नेपाली पैसा छैन, आर्थिक दुर्घटना हुन लागेको छ, राजनीतिक दुर्घटना, त्यस कारण आर्थिक दुर्घटना बचाउनलाई पनि यो बेरुजु खर्च गर्नुपर्छ।
मान्यज्यू सकौँ सकौँ सकौँ।
हस्।
माननीय।